आज चाहिँ म जाँदै थिएँ राजेश दाईले खाएर फ्याँकेको चुरोट हेर्नलाई। होइन, साथीहरूसँग गफ गर्दाखेरि यो चाहिँ राजेश हमाल दाईले खाएर फ्याँकेको चुरोटको ठुटा हो भन्छन्। ए हो, राजेश दाईले खाएर फ्याँकेको चुरोटको ठुटा हो। आखिर के का लागि राजेश दाईले चुरोटको ठुटा यहीँ फ्याँक्नु भएछ त? आज चाहिँ रतमाई नगरपालिकामा भइरहेको राष्ट्रपति रनिङ सिलको दोस्रो दिन अनि म लगायत मेरो दुईजना साथीहरू पनि मसँग जाँदै थिए। अनि राष्ट्रपति रनिङ सिलमा पुग्ने बित्तिकै भाइ बहिनीहरूको दौड हेर्न हामी चाहिँ उहाँ पुग्यौँ। माघ फागुनको महिना चल्दा पनि यति धेरै गर्मी थियो कि यसो गएर परालमा बस्नु पर्यो भनेको सर्प आएर झन्डै टोकेन। अनि जन्मेर यत्रो ठुलो भएको थिएँ, अहिलेसम्म मैले इँटा फ्याक्ट्री देखेको थिएन। अनि स्कुलको भाइहरूसँग गफ गर्दै गर्दा के हो भाइ त्यो भनेको राजेश दाईले खाएर फ्याँकेको चुरोटको ठुटा हो दाई भनेर भन्छ। अब राजेश दाईको एकदमै ठुलो फ्यान भएको कारणले गर्दाखेरि मैले चाहिँ सुदीप साथीलाई लिएर जम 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 भनिहालेँ। अनि मलाई साथीले भने होइन जाने चाहिँ कहाँ हो, होइन राजेश दाईले खाएको चुरोटको ठुटा हेर्न जम न जम भनेर मैले भनेको है तेरेको यार त्यो के को चुरोटको ठुटा हुन्छ, त्यो त इँटा फ्याक्ट्री पो हो त भन्दा म त दङ्गै भएँ। अनि त्यस पछाडि लु आज बेवकुफै भएछ है भनेर सोध्न थालेँ। अनि आज चाहिँ इटाराको बहिनीहरूको फाइनल म्याच थियो कबड्डीको, त्यही हेर्न म यता आएँ। इटाराको बहिनीहरूले चाहिँ भयङ्करै राम्रो खेलेछन्। एकजना बहिनी त बेहोसै भएछन् खुसीले होला सायद, यति राम्रो खेलेर जितेपछि खुसीको त कुनै ठिकानै थिएन होला। अब यति धेरै मेहनत गरेर जितेपछि खुसी पनि हुन्छ। अनि बहिनी एकैछिनमा ठिक पनि भइन्। र यो भन्दै आजको मिनी भ्लग यहीँ समाप्त गर्छु। फेरि पनि यस्तै भ्लग लिएर आउनेछु। I hope so कि तपाईँहरूलाई यो भिडियो मन पर्यो। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला र प्लिज फलो पनि गरिदिनु होला। हस् त, टाटा, बाई बाई।